को सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको मसौदाको
सबै कर्मचारी मित्रहरू
अझ सहज हुन्छ भन्ने कुराहरू सम्मानित यस
अब यो राष्ट्रिय परिचय पत्र
हामीले यसको हार्ड कपी पनि प्रस्तुत गरेका छौँ। 34वटा पृष्ठभूमि नेपालको संविधानले को रूपमा हामीले राष्ट्रिय परिचय पत्रलाई पहिचान गरेका छौँ। व्यक्तिको पहिचान हुने र व्यक्ति नदोहोरिने कुराहरू हुन सकिन्छ, उनीहरूले कसरी यसको प्रयोग गरेका थिए भनेर हामीले भिडियोको लिङ्क गरेका छौँ।
Till 1960s to a laminated card during the 19
global tender गरेर त्यो प्राप्त गरेका थियौँ र हाम्रो सापेक्षतामा यो प्रणाली विकास गरेका छौँ। यसमा छिमेकीहरूको हस्तक्षेप हुने खतरा छैन। भारत र चीन जो निकट हाम्रो चाहिँ छिमेकी मुलुकहरू छन्, त्योभन्दा बाहिरको मुलुकहरूबाट मात्रै यसको टेन्डर गर्ने प्रक्रियाहरू थियो। अबको प्रणाली हामी आफै गर्ने भनेर भनेका छौँ। नेपाल सरकारले आफै खर्च गर्ने र बाह्य सहयोगबाट अबको बाँकी प्रणालीमा काम नगर्ने भन्ने हिसाबमा चाहिँ अर्थ मन्त्रालयको मान्य अर्थमन्त्रीज्यूसँग भएको छलफलबाट त्यो निर्णय पनि भएको छ। यो चैत्र महिनाभरिमा राष्ट्रिय परिचय प्रणालीको केही चाहिँ गर्नुपर्ने कामहरू पुरा गरेर एकैपटक अब सबै मुलुकमा 77 जिल्लामा राष्ट्रिय परिचय पत्र वितरण गर्नको लागि तयारी गरिएको छ र अब यही वर्ष हामी 77 जिल्लामा स्टेसन राख्ने गरी हाम्रो कामहरू अगाडि बढाएका छौँ र 3 वर्षभित्रमा सम्पूर्ण नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने गरी चाहिँ कार्ययोजना बनेको छ। 5 वर्षको कार्ययोजना मध्ये 2 वर्ष हामीले परीक्षणमा भुक्तान गर्यौँ। अब 3 वर्षमा सबैलाई दिने र यही वर्ष 75 77 जिल्लामा सुरु गर्ने गरी कामहरू अगाडि बढाइएको बेहोरा म निवेदन गर्न चाहन्छु। विश्वव्यापीकरणको सन्दर्भमा हामीले कतिपय प्रविधिहरू बाहिरबाट लिनुपर्ने हाम्रो अपरिहार्यता पनि छ, आवश्यकता पनि छ। तर त्यो प्रविधिलाई हामीले मुलुकको सापेक्षतामा सुरक्षित हिसाबमा उपयोग गर्न सक्यौँ कि सकेनौँ, गर्छौँ कि गर्दैनौँ, त्यो महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू विगतदेखि आएको सन्दर्भमा गृह मन्त्रालय त्यसप्रति अत्यन्त सचेत भएर हामीले प्राप्त गरेको प्रविधिलाई हाम्रो सापेक्षतामा सुरक्षित गर्ने हिसाबमा कार्य व्यवस्थापन मिलाइएको बेहोरा म निवेदन गर्न चाहन्छु। सीमित पहुँच दिने भनेर हामीले प्रस्तावित ऐनमा पनि त्यो कुराहरू लेखेका छौँ। सीमित पहुँच मात्र त्यो दिइन्छ, जे आवश्यक हुने हो त्यो कुरा पनि एउटा चाहिँ अथोरिटीबाट निर्णय गरेर मात्रै दिने भएको कारणले गर्दा सूचनाहरू बाहिर जाने सम्भावना छैन। यो ग्लोबलाइजेसनको समयमा हामी विदेश भ्रमण गर्छौँ, त्यहाँ चाहिँ टिकट किन्ने बित्तिकै हाम्रो बायोमेट्रिक लिएको हुन्छ, कहाँको अन्तर्राष्ट्रिय कम्पनीहरू हुन्छ, केही सूचनाहरू बाहिर गएका पनि छन्। तर त्यसलाई हामीले उपयुक्त व्यवस्थापन गर्ने हिसाबमा यसमा मिलाएका छौँ। यो बाहिर जाने सम्भावना चाहिँ यो प्रणालीबाट छैन, म त्यो निवेदन गर्न चाहन्छु। तीनवटा निकायको चाबी भनेको के हो भनेर अघि पनि प्रस्तुतिमा आएको थियो। प्रधानमन्त्री कार्यालयको सचिवज्यू, गृह सचिवज्यू र विभागको महानिर्देशकसँग यसको चाहिँ चाबीको लिङ्क हुन्छ। यो तीनवटा त्यो हामीले सुरक्षा व्यवस्थामा प्रस्तावित ऐनको सुरक्षा व्यवस्था भन्ने परिच्छेदमा यो कुरा उल्लेख पनि गरेका छौँ। त्यहाँ एउटा समिति नै यो राष्ट्रिय परिचय पत्र सुरक्षा समितिको परिकल्पना गरिएको छ। श्रीमान गृह सचिवज्यूको अध्यक्षतामा प्रधानमन्त्री कार्यालयको सचिवज्यू र महानिर्देशक भएको एउटा समिति रहछ र यो नै यो सुरक्षाको एउटा महत्त्वपूर्ण एउटा संयन्त्र रहनेछ र उहाँको तीनटाको छुट्टा छुट्टै चाबीको लिङ्कअप भएपछि मात्रै यसको चाहिँ एउटा मेजर डेटाहरू खुल्ने खालको चाहिँ सिस्टम व्यवस्थापन गरिएको कारणले गर्दाखेरि महत्त्वपूर्ण सूचनाहरू प्राप्त गर्दा यो तीनवटा निकायको छुट्टा छुट्टै निकायको आधिकारिक व्यक्तिहरूले आधिकारिक अथोरिटीले निर्णय गर्नुपर्ने हुन्छ।
सरकारको विषय भनेको सेक्युरिटीको कुरा हो। अनि यसको त्यतातिर जुन विवरणहरू हामीले हेऱ्यौँ सबै कुराहरू, जस्तै तपाईँको कीकै सन्दर्भमा 3 ठाउँमा रहने कुराहरू प्रधानमन्त्री कार्यालय लगायत जे छ यसमा हाम्रो केही पनि रहेन। तर यसको सेक्युरिटी पोइन्ट अफ भ्यूका हिसाबले हामीले अपनाउनु पर्ने र अनि सतर्कता अनि यसको विश्वसनीयता के हो अझै यसको प्रष्ट ढङ्गले आउन सकेन। विधेयक भनेको अहिलेका बारेमा मात्रै हामी छलफल गरिरहेका होइनौँ, हामी हाम्रो भविष्यका बारेमा छलफल गरिरहेका छौँ। त्यसो भएको हुनाले यो टेन्डर आह्वान गर्दाखेरि हामी कसरी गर्छौँ यसका बारेमा पनि हामीले अझै ध्यान दिनुपर्छ र अझै यसमा प्रष्टताका साथ हामीले ती व्यवस्था गरेर हामीले यो विधेयकमा नै त्यो व्यवस्था गरेर अगाडि जानुपर्छ।
सियो बन्न नबन्ने देश अहिलेसम्म हामीले उद्योग मन्त्रीसँग संसदमा पनि सोधेका थियौँ, सियो कहिले बन्छ भनेर भन्दा बिस्तारै बन्छ भन्नुभएको थियो। अब यो हिसाबले अहिले इलेक्ट्रोड विद्युतीय सामान वर्षको 90 अर्ब रुपियाँको हाम्रो देशमा आउने रहेछ, यो बढ्दै गइरहेको छ आयात। सबै चिज विदेशबाट ल्याउनु पर्ने इक्विपमेन्टहरू, सफ्टवेयर, हार्डवेयर दुवै, अनि हामी डेटा बनाएर सुरक्षित हुन्छौँ भनेर बढिराखेका छौँ। यो कसरी होला? आफ्नो देशको एउटा मौलिक उत्पादन भए राम्रो हुन्थ्यो। अब अरू देशको नक्कल गर्नु त सजिलो छ नि। अब हामीले भूपग्रह आफै बनाएर उडाउनु र अर्काको देशको यहाँ ल्याएर एक छाक नेपालीले नखाइकन पनि उडाउन सक्छौँ नि, उडाउन त सकिहाल्छ, तर बनाउने मुख्य कुरा हो।